मुख्य कुरो चाहिँ जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँहरूको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेगान नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने। यति सुधार गर्न सकियो भने बल्ल तपाईँहरूको त्याग र बलिदानको अर्थ रहन्छ, होइन भने फेरि घुमिफिरेर मजाटार भन्ने खतरा चाहिँ रहन्छ। यतापट्टि चाहिँ युवा साथीहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था के छ भनेदेखि यो प्रकारको मध्यबिन्दु जस्तो चाहिँ यो छ। क्रान्ति र परिवर्तनलाई चाहिँ निरन्तर तपाईँले दबाब दिएर अगाडि बढाउन सक्नु भएन भने त्यो यही रूपमा रहँदैन। तपाईँहरू कमजोर हुन जाने बित्तिकै, यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले चार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। यस अर्थमा म तपाईँहरूलाई सचेत गराउँदै र आफ्नो तर्फबाट अनुभवको आधारमा मैले यो भन्दैछु। अब हामीले यसैको निम्ति मैले चाहिँ एउटा पदत्याग गरेर म एउटा पार्टी भन्दा माथि उठेर देश र जनता र तपाईँहरूको जुन त्याग र बलिदान छ त्यसको उपलब्धिलाई संस्थाएर अगाडि बढाउनुको निम्ति योगदान, सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म नदौडनु र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु, त्यो के भइरहेको थियो? त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ। यो नै बाटो हो। सँगसँगै हाम्रो देश एउटा गम्भीर भूराजनीतिक अवस्थामा छ, तपाईँ हामी सबैलाई थाहा नै छ होइन। उत्तर र दक्षिण विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका देशहरू बिचमा हामी छौँ, पश्चिममा अन्य शक्तिहरूको पनि यहाँ चासो छ। त्यसैले हामीले युवा साथीहरूले के खबरदारी गर्नुपर्छ भने नेपाल भनेको इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश नभएको देश नेपाल हो। संसारका थुप्रै देश उपनिवेशमा परे, तर नेपाल केही दर्जन देशमध्येको एउटा देश थियो जो कहिले उपनिवेश यो बनेन। त्यस अर्थमा पनि नेपालीहरूको स्वाधीनता, सार्वभौमिक सत्ता रक्षाको प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा छिमेकी र ठुला शक्तिहरू हामीले भन्नुपर्छ, तपाईँहरूले यहाँ आँखा लगाउन पाइँदैन। हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता र स्वाभिमान तपाईँहरूको जतिको हो त्यत्तिकै हाम्रो पनि बराबरी छ। त्यसले कुनै पनि बहानामा हाम्रो स्वाधीनता, सार्वभौमिक सत्ता माथि आँच आउने कुरा हामीले स्वीकार हुँदैन। र तपाईँहरूको जुन चासोको कुरा गर्नुहुन्छ, हामी हाम्रो नेपालले सधैँ नै एउटा चाहिँ तटस्थ असंलग्न नीति चाहिँ अपनाउँदै आएको।